कविता- जुम्राले जन्माएको आर्तनाद। कवि- इन्दु प्रभा देवी। टाउकामा परेका जुम्राले बटारेर लान्छन् कपाल र अग्लो रुखमा झुन्डाएर उसलाई तमासा हेर्छन्। ऊ रुन्छे, कराउँछे, चिथोर्छे आफ्नो कपाल। हावा निस्पिक्री उसलाई छोएर उडिदिन्छ, रातले निस्पिक्री नाक बजाउँछ। छेउका जुनकिरीले उसलाई देखेको नदेखै गर्छन्। जुनले बादलको हत्केलामा मुख छोपेर च्याउँछ। रुख तलको खाल्डो मुख आँ भएर अझ गहिरो गहिरो हुन्छ। एउटा आर्तनाद भएर डङ्ग छर्छे ऊ तल तल गहिरामा। आमा भन्थिन्, जुम्रा धेर भयो भने रुखमा झुन्डाएर कपाल बटारेर। जुम्रा भनेका राक्षस हुन्, पाल्नु हुँदैन। कति जुम्रा त आमाले पनि मारेकी हुन्, तर हिजोआज आमा पनि लाचार छिन्। अजम्बरी भए जुम्राहरू, साहसी भए जुम्राहरू, छापछाप्ती भए जुम्राहरू। उसलाई थाहा छ, गाडिएका छन् चम्कना मासुमा, टलक्क टल्किने तिखाहरूले पर्खी बसेका छन् रगतको स्वाद। ठाडीहरू षड्यन्त्र बोकेर यताउता कुदेको आभास पाउँछे उसको टाउकाको अरण्यमा। दिउँसोका परिचित रुखहरू राति राक्षस जस्तै लाग्छन् उसलाई। हावा पनि त्यहाँनिर दुर्गन्ध सास जस्तो गनाउँछ। रुखका हाँगाहरू राक्षसका हात जस्तै हुन्छन्। जुम्राले तिनै हातमा झुन्डाएर उसलाई गलल्ल हाँस्छन्। सानामा सपनामा कहलिन्थे, हिजोआज विपनामा उसले युगौँदेखि हजारपल्ट आर्तनाद पोखेकी छे।